ट्रेन आइरहेको छ बार्सिलोनादेखि कास्पे, देख्न सक्नुहुन्छ। त्यहाँनिर निस्किँदैछ। यो चाहिँ पुलमा देख्न सक्नुहुन्छ स्पष्ट रूपले। यहाँ चाहिँ पुल छ जहाँ यो पुल मुनि हामी भलिबल खेल्ने गरिन्छ। अब देख्न सक्नुहुन्छ।
एउटा एचडी वाला मोबाइल त नकिने भयो। भिडियो बनाउने मान्छे होइन।
यो चाहिँ छोटो छोटो ट्रेन हो, त्यति लामो छैन यो। र जुम चाहिँ योबाट पनि राम्रै हुन्छ कि जे होस्। यो चाहिँ भिभो V9 हो, एकदमै पुरानो फोन, 7 इयर्स भइसक्यो यो फोन, अझै पनि राम्रै दिन्छ।
भिभोले राम्रो।
यति टाढाको पनि राम्रै लियो। ल हेलो नमस्ते अनि welcome my vlog, Vinayak भ्लगमा स्वागत छ सबैजनालाई।
हेलो नमस्ते,
सबैजना आरामै हुनुहुन्छ होला। दसैँ कस्तो भइरहेछ त्यो पनि कमेन्टमा लेख्नु होला। हामी परदेशतिर त दसैँ अब यही हो, घुम्ने खाने रमाइलो भइरहेछ होइन भाइ।
एकदम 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 एकदम।
अब नयाँ साथी फेरि जोडिनु भएको छ, नयाँ अनुहार देख्न सक्नुहुन्छ आज फेरि मेरो भ्लगमा। धेरै दिन भयो भ्लग भिडियोहरू नहालेको पनि होइन।
हजुर,
आज चाहिँ दाजुभाइ यसो स्पेनको कास्पे भिलेज, कास्पे गाउँतिर माथि डाँडातिर यसो माइन्ड फ्रेस गर्दैछौँ।
सबैको नजरमा है स्पेन भनेको एउटा कार्ड मात्रै नभएर बस्नको लागि अनि आदि इत्यादि सबैको लागि राम्रो छ। आउनुहोस्, तपाईँहरूलाई पनि म स्पेनमा आउनुहोस् भन्न
सुनौलो भविष्य खोज्न आउनु होला, त्यही भन्न चाहन्छौँ ल दाजुभाइको तर्फबाट।
एकदम एकदम भविष्यको लागि चाहिँ। ल
युरोप कन्ट्रीको स्पेन भित्र पर्ने एउटा सानो गाउँ जसको नाम हो कास्पे। यहाँ चाहिँ एकदम सजिलो जीवनयापन गर्नको लागि चाहिँ अहिलेको जुन आप्रवासीहरू छौँ हामी, सुनौलो भविष्य खोजेर स्पेन, युरोपको एउटा सुनौलो भविष्य खोजेर स्पेन आएका नेपालीहरू लगायत इन्डियन, पाकिस्तान सम्पूर्ण जुनसुकै देशहरूबाट आउनु भएको छ, उहाँहरूको लागि चाहिँ एउटा सहज रूपमा बस्ने वातावरण, सस्तो सुलभ जीवनयापनको लागि चाहिँ एउटा उपयुक्त गन्तव्य स्थान चाहिँ यो कास्पे भन्ने गाउँमा चाहिँ छ। हरेक कठिनाइको बावजुद यहाँ आएर बसेर स्पेनको कार्ड बनाउने, स्पेनको पेपर बनाउने उद्देश्यका साथ यहाँ आएर बसिराख्नु भएको छ, बसिराखेका छौँ हामी पनि। यो चाहिँ कास्पेको पूर्वपट्टिको देखिने दृश्य हो। पश्चिमपट्टिको दृश्यतिर म जाँदैछु, देख्न सक्नुहुन्छ। यतातिर खेतीबारीहरू पनि छन् ससाना। ल गाइस, यो चाहिँ पश्चिमपट्टिको कास्पे भिलेजको चाहिँ पश्चिमपट्टिको भ्यू हो। रमाइलो छ जस गाउँ चाहिँ होइन। यहाँ चाहिँ त्यही हो, अरू नभए पनि बस्न खानलाई चाहिँ एकदमै सहज सुलभ छ। 2 वर्ष मजाले चाहिँ तपाईँ कम खर्चमा पनि 2 वर्ष बिताएर चाहिँ कार्ड एप्लाई गर्न सक्ने क्षमता चाहिँ यहाँ कास्पे बस्नुभयो भने चाहिँ तपाईँले इजिली 2 वर्ष कटाउन सक्नुहुन्छ, यदि जब नभएको खण्डमा पनि। काम भने कास्पे, यो कास्पे गाउँमा त्यति पाइँदैन होइन। अलिक पुराना दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ हल्का फुल्का काम गर्नुहुन्छ। अब काम गर्ने अलाउड नभए पनि, काम गर्ने अनुमति नभए पनि खेतीतिर हल्का फुल्का काम गर्नुहुन्छ। तर नयाँ आउनेलाई चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ, गाह्रो नै छ होइन। काम नपाए पनि बस्न खानलाई चाहिँ रुमको 100देखि 120 पर बेडको है, फेरि एउटा रुमको होइन, रुम पर रुमको होइन, पर बेडको चाहिँ 100देखि 120 125सम्मको रुमहरू पाइन्छ भने खानालाई चाहिँ तपाईँसँग 100 युरो भयो भने चाहिँ साधारण तरिकाले अब खानालाई महिना दिन 100 युरो भएपछि तपाईँले 100 युरोले चाहिँ तपाईँले महिना दिन कटाउन सक्नुहुन्छ। अब त्यहाँभन्दा माथि तपाईँले कसरी खर्च गर्नुहुन्छ त्यो चाहिँ तपाईँमा डिपेन्ड गर्छ होइन। नत्र भने कास्पेमा बसेर 200 युरोले महिना मजाले कटाउन सक्नुहुन्छ है। यही नै हो छोटो कास्पेको भ्यू र अनि केही मैले अनुभव गरेको जानकारीहरू चाहिँ यही हो होइन। अर्को भिडियोमा फेरि अर्को जानकारी लिएर आउने नै छु। अहिलेलाई बिदा चाहन्छु। Bye bye.